कोपिलाहरू हेर्नु न साथीहरू कति धेरै, हेर्नु न। यो यताको झन् कति ठुलो हेर्नु न, आम्मामामामा my God. फुल्न आँटेछ साथीहरू पिङ्क कलरमा। चेन्ज गरिसक्यो साथीहरू, टक्क लाएर कुम्लो पारेर बोक्दैछु। अस्ति चाहिँ दुईवटा फुल्दै थियो, यो चाहिँ यहाँ राखिदिएको साथीहरू बाहिर। यहाँ चाहिँ मजाले घाम लाग्छ नि त। यहाँ हेर्नु कस्तो मजाले फुल्यो। मलाई चाहिँ एकदम राम्रो लागेर यसपालि चाहिँ अलिक धेरै सारौँ भनेर यो सुरुचोटिमा चाहिँ पिङ्क बढी थियो यसमा चाहिँ, अहिले चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मेरो केही कन्टेन्ट त्यस्तो केही भिडियोहरू त छैन साथीहरू। अनि आज चाहिँ मैले घरमा बसेर के के काम गर्छु हजुरहरूलाई सबै देखाउने छु। अनि मेरो चाहिँ आज चाहिँ टन्नै कपडा धुनु छ साथीहरू। अनि घाम नलागेको पनि हिजो दिनभरि झरिहाल्यो, आज चाहिँ हल्का अलिअलि लाग्ला लाग्ला जस्तो भएछ। त्यही पनि घाम नलागे पनि हावाले भने पनि सुक्छ नि त साथीहरू। यो लुगाहरू चाहिँ धेरै दिन भयो कि नधोएको। अनि आज चाहिँ यो बेडसिटहरू कोठाहरू सबै सफा गर्नु छ, धेरै छ क्या आजको मेरो काम चाहिँ। म चाहिँ बिहान नै उठेर नुहाइ धुवाइ पनि गरिसकेँ साथीहरू। अनि खानाहरू पनि सबै बनाइसकेँ। अब चाहिँ खाना खाएर माथि लुगा धुन जान्छु। यो कोठाहरू सबै सफा गरेर अनि खानासाना खाएर अनि माथि लुगा धुन जान्छु। हेर्दै गर्नु होला है त साथीहरू। यत्रो लुगा धुनु छ साथीहरू मेरो आजको काम चाहिँ। अनि यो बेडसिटहरू पनि सबै फेर्नु है, कोठाहरू पनि अरू सबै सफा गर्नु छ साथीहरू। धेरै दिन भयो सफा नगरेको, आज चाहिँ सबै सफा गर्नुपर्ने छ। हेर्दै गर्नु होला है त साथीहरू। हिजो चाहिँ दिनैभरि झरिहाल्यो क्या साथीहरू, घामको मुख देख्नै पाएन हिजो चाहिँ। अनि आज पनि बिहानबाट त के भन्छ अरे धुम्म भइरहेको थियो क्या वेदर चाहिँ। अहिले चाहिँ हल्का अलिअलि घाम लाग्ला लाग्ला जस्तो भएछ, उज्यालो हुँदै आछ। अनि आज चाहिँ घाम लागे पनि नलागे पनि कपडा चाहिँ धुनुपर्ने छ कि साथीहरू। हावाले भने पनि सुकिरहन्छ नि त, धोएर सुकाइदियो भने त। यहाँ दुईवटा दसमा ओछ्याएको थिएँ, अलिक अप्ठ्यारो हुँदो रहेछ कि एउटै ओछ्याउनु पऱ्यो। यस्तो बाक्लो बाक्लो छ कि दुइटै 30-30 केजीको हो कि 25-30 कति छ समथिङ त्यस्तै छ। यस्तो गरुङ्गो छ। अनि मलाई चाहिँ मैले यहाँ बेरेर यहाँ साइडमा राखेको थिएँ, अनि दुइटै एकैचोटि ओछ्याइदिनु त कस्तो हुँदो रहेछ भनेर ओछ्याएको। त्यो तन्न ओछ्याउनु बेला एकदम अप्ठ्यारो हुँदो रहेछ कि साथीहरू। यसलाई चाहिँ बेरेर राखिदिन्छु साथीहरू म चाहिँ। अहिले चाहिँ बेडसिट चाहिँ चेन्ज गरिसकेँ साथीहरू, टक्क लाएर। अब चाहिँ यहाँ कुचो लाउनु पर्ने छ साथीहरू। कुचो पनि सबै लगाइसकेँ साथीहरू, मैले चटक्क पारिसकेँ आज मेरो बेड चाहिँ। कस्तो टल्कियो। आजको वेदर चाहिँ यस्तो छ साथीहरू, घाम लागिसकेछ, कस्तो मजाले लाग्यो आज चाहिँ घाम। हिजो चाहिँ दिनैभरि झरिहालेर घामको मुख हेर्नै पाइनँ हिजो चाहिँ। मेरो फुल हेर्नु न। म चाहिँ लुगा धुन जान लागेको साथीहरू, पोको पुन्तुरु बोकेर। आज चाहिँ मजाले घाम लाग्यो है क्या। अनि यहाँ बाटामा बोक्न नसकेर मैले चाहिँ कुम्लो पारेर बोक्दैछु। तल बाथरुममा धोएर पनि माथि नै आउनुपर्छ कि साथीहरू सुकाउनलाई। त्योभन्दा नि अनि माथि ढलानमा बसेर माथि धारा छ त्यहाँ बसेर धोयो भने चाहिँ सुकाउन सजिलो हुन्छ नि त, बोकेर यता आइरहनु पर्दैन, माथि सिँढी चढिराख्नु पर्दैन नि त बोकेर।
र बाटा पनि लिएको छु। हिजो चाहिँ दिनैभरि हिजो धुने भनेको साथीहरू मैले कपडा दिनैभरि पानी परेर के दिनभरि सुत्दिएको हिजो त साथीहरू। म त पानी परेर लुगा धुने भनेर रेडी बनाएर राखेको, झन् पानी परेर बिहानैदेखि अब धुनु पऱ्यो साथीहरू। साबुन लगाइसकेँ साथीहरू यो सबैमा। यताको चाहिँ यो ठुल्ठुलो कपडाहरू हो कि, यो चाहिँ सर्फमा भिजाएर राखिदिन्छु म। यो सानो सानो चाहिँ मैले सबैमा साबुन लगाइसकेँ साथीहरू। अब पखाल्ने। मैले चाहिँ लुगा धोएर पनि सकिसकेँ साथीहरू, देख्न सक्नुहुनेछ। यता पनि छ। यता चाहिँ मैले त्यो नयाँ नयाँ कुर्ताहरू सुकाएको कि साथीहरू, घाममा सुकायो भने रङ उड्छ नि त, त्यही भएर मैले चाहिँ प्रायः जस्तो यस्तो नयाँ नयाँ कपडाहरू चाहिँ यसरी ओतमा सुकाउँछु कि साथीहरू। अनि वेदर चाहिँ यस्तो छ अहिले चाहिँ, मजाले घाम लागेछ, टलक्कै घाम लागेछ अहिले चाहिँ। मेरो कपडा चाहिँ मजाले सुक्ने भयो। यो बगमभेलिया फुल चाहिँ बेसरी अग्लो भइगयो क्या साथीहरू, फिजियो। म चाहिँ यसरी बाँधिँदैछु यसलाई चाहिँ एकै ठाउँमा यसरी बेसरी फिजियो क्या, यसरी बाँधिँदैछु म चाहिँ। बाँधिसकेँ मैले चाहिँ यो ठुलोलाई चाहिँ साथीहरू। यो सानो पनि हेर्नु न साथीहरू, कोपिला हालेर यस्तो मजाको भयो। यसलाई पनि लट्ठीले टेका लगाएर यसरी बाँधिदिनु पऱ्यो क्या। यहाँ छ मसँग लट्ठी चाहिँ। यस्तो मजाले कोपिला हाल्दै आएको छ कि साथीहरू। यो सानो पनि, यो ठुलोको त अब फुलिसक्न लागिसक्यो साथीहरू, फुलेर नि ओइलिसक्न लाग्यो होइन। यो झन् कति ठुलो टुङ्गो हो क्या, मजाले फुल्यो। अब यो फुलिसकेपछि यो जरमै काटिदियो भने चाहिँ त्यहाँबाट फेरि अर्को नयाँ बिरुवा पलाएर यस्तो मजाले बुस्सी भएर फुल्छ कि साथीहरू। यो चाहिँ भर्खर फुल्न आँटेछ मेरो यो सानो चाहिँ। यो सानो पनि अग्लो हुन्छ क्या साथीहरू। मैले मुन्टा पिन्चिङ गरेको गरेको भएर यत्रो भएको हो। यतिको बाँधिदिएँ साथीहरू मैले यसलाई पनि। यसलाई चाहिँ म अब यहाँ राखिदिनु साथीहरू, त्यो लाइनमा राखिदिन्छु। यहाँ राखिदिएँ साथीहरू मैले चाहिँ यहाँ बाहिर। अस्ति चाहिँ यहाँ थियो नि त त्यो, अनि यो गोदावरी फुललाई डिस्टर्ब गर्यो क्या यसले। अनि दुईवटालाई मैले यहाँ चाहिँ अरू लालुपातेहरू थियो, त्यसलाई चाहिँ मैले त्यो जेरेनियमहरू पनि थियो कि यहाँ, अनि माथि सारिदिएँ। अनि यो तल तलकोलाई अगाडि अगाडि सारेर यसलाई चाहिँ यहाँ राखिदिएँ साथीहरू मैले चाहिँ। हेर्न कस्तो मजाले कोपिला हाल्दै आएको छ कि, हेर्न। अब यो मजाले फक्रेर फुल्यो भने त यति राम्रो देख्छ कि। मलाई चाहिँ यो कलर चाहिँ एकदम मनपर्छ कि साथीहरू, यो पिङ्क कलर। अनि मेरो एउटा पिङ्क र व्हाइटको भेरिएसन पनि छ कि साथीहरू, त्यो चाहिँ यो हो। हेर्न यो यसको चाहिँ पातबाटै चिनिन्छ कि, यस्तो छिरमिर परेको पात हुन्छ क्या। यो चाहिँ फुलेको छैन अहिले चाहिँ। अर्को ठुलोलाई चाहिँ यहाँ राखिदिएँ साथीहरू मैले चाहिँ। कस्तो राम्रो, कति झुप्प झुप्प गरेर फुलेको कि हेर्नु न। यो यताको झन् कति ठुलो हेर्नु न, आमामामामा my God. त्यही भएर मलाई यो कलर पनि कस्तो राम्रो लाग्छ क्या, हेर्नु न। वाउ, यसको कटिङहरू कति धेरै बनाएको थियो कि साथीहरू मैले। कटिङ पनि सरिसकेको थियो कि हाम्रो फुपूले चाहिँ रिपोर्टिङ गर्ने बेलामा जरासहित पत्तै उकालिदिएको रहेछ, अलिअलि माटोसहित उकाल्नु पर्ने। अनि उतापट्टि बारीमा सारिदिएको रहेछ, मरिहाल्यो। मैले झन् कति धेरै कटिङ बनाएर यसपालि झन् धेरै रोपौँला, एउटै के अरे यही कलरको धेरै गमलामा रोपौँला सोचिराखेको थिएँ, सबै मऱ्यो। अब नेक्स्ट टाइम कटिङ गर्ने बेलामा चाहिँ राख्नुपर्छ साथीहरू। हेर्नु न कति राम्रो देखेको। अब यो पनि मदर प्लान्ट हो कि साथीहरू, यो चाहिँ यसकै कटिङबाट मैले यो बनाएको। पोहोर पनि यस्तो मजाले फुल्यो यो। अनि यसपालि पनि वर्षमा 3-4 चोटि फुल्छ कि साथीहरू यो फुल। अनि यसपालि पनि अस्ति फुलिसकेको थियो, अनि फेरि पनि हेर्नु कोपिला हालेर यसरी फुल्न आँटेछ। अनि मैले लालुपातेहरू चाहिँ यसरी राखिदिएको छु, यो चाहिँ फुल्न आँटेछ साथीहरू यसरी। अनि अस्ति रिपोर्टिङ गरेको जेरेनियम चाहिँ यहाँ छ, यी सबै सरिसकेछ साथीहरू, देख्न सक्नुहुनेछ सबै सरिसकेछ। अब यो फुल्दा त यति राम्रो देखिन्छ कि। अनि व्हाइट कलरको चाहिँ मैले यहाँ राखिदिएको छु, गोदावरी भइहाल्यो यो चाहिँ। अनि यहाँ अर्को यो चाहिँ फुल्न अझै टाइम लाग्छ। यो चाहिँ कोपिला अलि सानो सानै छ साथीहरू। अनि यो पिङ्क कलरमा पनि हेर्नुहोस् न साथीहरू, कस्तो मजाले कोपिला हालेर फुल्न आँटेछ साथीहरू, देख्न सक्नुहुनेछ। कोपिला चाहिँ टन्नै हालेछ कि, यतापट्टि नै छ है। यस्तो मजाले हरियो हुँदै आएछ बोट पनि। मैले मल थपिदिएको थिएँ नि त साथीहरू। अनि यो सानो पनि यसरी फुल्दैछ। यसको चाहिँ बोट के भयो के भयो साथीहरू, त्यति राम्रै भएन कि, कस्तो मजाले हुर्किन पर्ने नि, बढ्नु पर्ने नि, के भएको हो पनि सानै भइरहेछ। कोपिलाहरू चाहिँ हाल्दैछ। अनि चाहिँ यो चाहिँ रेड कलरमा जस्तो लागिसक्यो अरे मलाई चाहिँ। कटिङहरू एउटै ठाउँमा सारिदिएको भएर कुन कलर कुन कलर थाहै भएन कि साथीहरू। अनि यो चाहिँ पिङ्कमा हो, लोकल पिङ्कमा फक्रिन आँटेछ साथीहरू यो चाहिँ। यसको चाहिँ अस्ति चाहिँ दुईवटा फुल्दै थियो साथीहरू। अनि अघि बिहान चाहिँ एउटा चाहिँ ओइलेको भएर मैले भाँचिदिएँ। त्यसरी ओइलेको फुलहरूलाई अनि यस्तो ओइलेको पहेँलो पातहरूलाई निकालिदिनुपर्छ कि साथीहरू। यो जेरेनियमहरू जुनसुकै फुलेको फुलहरूमा सानो सानो कुराहरूमा केयर गर्यो भने चाहिँ मजाले फुल्छ के साथीहरू। अनि यो जेरेनियमलाई चाहिँ 5-6 घन्टा घाम लाग्ने ठाउँ चाहिन्छ कि मजाले फुल्छ। एकदम घाम चाहिन्छ कि यो जेरेनियम फुललाई चाहिँ। हेर्नुहोस् न, यो चाहिँ यस्तो मजाले कोपिला हालेर यसरी फुल्दैछ साथीहरू। यो भयो अनि यो भयो, यो भयो, सेम कलर हो कि साथीहरू। एउटै बोटको कटिङबाट मैले सारेको हो हाइब्रिडमा। यस्तो मजाले फुल्छ। अनि मैले चाहिँ धेरै कटिङ बनाएको कि साथीहरू। कलर पनि राम्रो हो नि त रेडमा। अनि कटिङ पनि यस्तो मजाले कति सजिलैसँग सर्छ कि यसको चाहिँ। अस्ति रिपोर्टिङ गरेको पनि यो कलरकोमा पनि छ एउटा साथीहरू। अनि यो व्हाइट र पिङ्कमा यसको चाहिँ बोट के भयो के भयो पहेँलो हुँदै आएको छ कि साथीहरू। किन होला, कि जरामा किरा खुम्रे किरा परेको हो कि के हो, बोट बढ्न पनि सकेको छैन कि यसको। नत्र त यो अहिले यिनीहरू सँगसँगै रोपेको हो कि साथीहरू। यिनीहरूको हेर्नु न बोट कति राम्रो भएर यस्तो मजाले फुल्यो। यो चाहिँ हेर्नु न बोट पहेँलो हुँदै आएको छ कि किन होला। ओभर वाटर भनौँ भने ओभर वाटर मैले धेरै पानी हालेको पनि छैन, देख्न सक्नुहुन्छ यस्तो सुक्खा सुक्खै छ। के भएको के भएको, अलि दिन हेरौँ, अनि धेरै नै पहेँलो बोट हुँदै आयो भने चाहिँ यसलाई उखालेर हेर्नुपर्छ साथीहरू। जरामा खुम्रे किराहरू लाग्यो भने पनि त्यस्तै हुन्छ कि साथीहरू, बोट पहेँलो हुँदै आउँछ, राम्रो हुँदैन के। यो डार्क रेडमा यस्तो राम्रो फुल्दैछ। यसको पनि कति राम्रो भएको थियो कि साथीहरू पोहोर। यो साल चाहिँ यही एउटा मात्रै हो कि साथीहरू। यसको कटिङ मैले चाहिँ अलिक धेरै नै बनाउँछु भनेको। त्यो मदर प्लान्ट चाहिँ के भन्छ अरे, पिनाको झोलमल धेरै भइगएर मरिहाल्यो जरै। अनि माथि माथिको टुप्पा काटेर मैले गाडिदिएको थिएँ साथीहरू। दुई तिनवटा त सरेको थिएँ, त्यो दुई तिनवटा सरेकोमा मैले बेचिसकेँ क्या साथीहरू। यसको पनि तलबाट यसरी पलाउँदै आएछ साथीहरू, यसको पनि राम्रो हुँदैछ। यो चाहिँ सिडबाट सारेको हो नि त साथीहरू। यो भयो अनि यो भयो, सँगै सारेको हो कि साथीहरू। तर यसको चाहिँ सानोमा मैले यो भाँडामा रोपिदिएको भएर यति ठुलो भइसक्यो होइन। यो चाहिँ हेर्नु न, मैले पछि त्यो भाँडा सानो भइगएर बल्ल बल्ल कतिचोटि फुलिसक्यो कि बिचरा है त्यही भाँडामा, त्यही प्लास्टिकको कपमा कतिचोटि फुलेर नि। अनि त्यसपछि मसँग चाहिँ गमला एक्स्ट्रा थिएन नि त, त्यही भएर मैले चाहिँ रिपोर्टिङ गरेको थिएन। अनि बल्ल अस्ति भर्खरै कतिचोटि फुलिसकेको थियो कि बिचरा, अनि बल्ल अस्ति भर्खरै रिपोर्टिङ गरेको साथीहरू। अस्ति एक लट फुल्यो, अस्ति एउटा फुल्यो, त्यसपछि फेरि एउटा फुल्दैछ। अब तलबाट कोपिलाहरू हाल्दैछ साथीहरू। अनि यो यहाँ छ डार्क रेड, यहाँ पनि मैले यसपालि चाहिँ डार्क रेड तिनवटा गमलामा सारिदिएको छु क्या। मलाई चाहिँ एकदम राम्रो लागेर यसपालि चाहिँ अलिक धेरै सारौँ भनेर यो चाहिँ तिनवटा गमलामा सारेको छु। यो एउटा भयो, अनि यो एउटा भयो, अनि त्यसपछि यो मदर प्लान्ट चाहिँ यो हो कि साथीहरू। हेर्नु न, अस्ति पिनाको झोलमल धेरै भइगएर चाहिँ मर्छ कि सोचेको थियो, बोट चाहिँ पुरा पहेँलै हुँदै आएको थियो। त्यसपछि सरिगयो साथीहरू। अलि धेरै दिन मैले पानीहरू नहालेर अनि यत्तिकै राखिदिएको थिएँ। अनि हेर्नु न, अहिले चाहिँ यस्तो मजाले कोपिलाहरू हालेर फक्रिन आँटेछ फुल पनि। हेर्नु न, आगै पछि कोपिला हालेछ कि साथीहरू, देख्न सक्नुहुनेछ। तल तलतिर पनि हेर्नु न, कस्तो मजाले कोपिलाहरू हाल्दैछ। यस्तो मजाको फुल्छ। अब यो फुलिसकेपछि यस्तो मजाको देखिन्छ कि। यो चाहिँ पोहोरको मदर प्लान्ट हो। पोहोर पनि यति ठुलो ठुलो, यो अहिले चाहिँ यो ठुलो भएको हो कि साथीहरू। पोहोर चाहिँ जम्मा यत्रो हाँगा जतिको थियो कि यति ठुल्ठुलो लालीगुराँस जत्रो जत्रो फुलेर यस्तो मजाले फुलेको थियो, बोटले धान्नै नसक्ने गरेर। अनि मलाई चाहिँ यसपालि चाहिँ माया लाग्यो कि यो फाल्न पनि। अनि कटिङ गरिदिएँ माथि माथिको, अनि यस्तो बुसी भएर पलाउँदै आएछ साथीहरू। अनि कोपिलाहरू पनि हालिसकेछ, अनि कोपिला हालिसकेको फुलहरू पनि यसरी फुल्दैछ। यो पिङ्क र व्हाइटमा सुरुचोटिमा चाहिँ पिङ्क बढी थियो यसमा चाहिँ, अहिले चाहिँ हेर्नु न हल्का हल्का व्हाइट मिक्स हुँदै आएछ साथीहरू। ओरिजिनल कलरमा आउँदैछ यो चाहिँ। कोपिला हालेर कस्तो मजाले फुल्दैछ यो चाहिँ। हेर्नु न, यतापट्टि नि कोपिला हाल्दैछ। यो पनि बोटले धान्नै नसक्ने गरेर फुल्छ कि साथीहरू। मलाई चाहिँ यस्तो मनपर्छ कि यो कलर पनि कस्तो उज्यालो देखिने नि। अनि यहाँ भयो व्हाइट कलर, व्हाइट कलर पनि फुल्दैछ साथीहरू। यो चाहिँ लोकलमा हो के, लोकलमा भएको भएर यसको चाहिँ बोटै अलि अग्लो हुने के। अहिले चाहिँ ठिकै छ। अहिले चाहिँ मैले यो माथि माथिको सबै कटिङ गरिदिएको के साथीहरू। बुस्सी भएर आउँछ नि त पलाएर, सानोमै फुल्छ नि त, त्यही भएर मैले चाहिँ माथि माथिको सबै हाँगाहरू कटिङ गरिदिएर अहिले चाहिँ यत्तिको बुस्सी भएर पलाएर यत्तिको फुल्दैछ साथीहरू। यो ह्याङ्गिङमा भइहाल्यो है। ह्याङ्गिङमा पनि यस्तो मजाले फुल्दैछ। कोपिलाहरू हेर्नु त, कोपिलाहरू हाल्न सुरु भइसकेछ साथीहरू यसको पनि टन्नै। यो भयो अर्को, यस्तो मजाले फुल्यो यो पनि। कोपिलाहरू हेर्नु न साथीहरू कति धेरै, आमामामा कति धेरै कोपिलाहरू हाल्दैछ कि यसको चाहिँ। यति धेरै कोपिलाहरू हाल्दैछ साथीहरू यसको चाहिँ। हेर्नु, देख्न सक्नुहुनेछ हजुरहरूले, यस्तो धेरै कोपिलाहरू हाल्दैछ। कति ठुल्ठुलो छ कि कोपिलाहरू पनि, हेर्नुहोस् न यस्तो मजाले फुल्दैछ। यो चाहिँ हल्का ओइलिसक्यो साथीहरू। अब 2-4 दिनमा यसलाई चाहिँ भाँचेर फालिदिनुपर्छ, नत्र भने यो अरू फुलहरू मजाले फुल्न पाउँदैन कि। यसले गर्दा यसरी ओइलिसकेको फुलहरूलाई चाहिँ भाँचिदिनुपर्छ। अहिले चाहिँ यता तल तलको त राम्रै छ नि त साथीहरू, ओइलेको छैन, त्यही भएर म चाहिँ आज चाहिँ फाल्दिनँ। अनि यता छ मेरो, हेर्नु न, यो यहाँ सारिदिएको साथीहरू, यहाँ फुलिरहेछ यसरी। अनि यो रोज भयो, यसरी फुल्दैछ। यहाँ पनि छ जेरेनियम मदर प्लान्ट पोहोरको, मैले चाहिँ किन फाल्नु भनेर यहाँ सारिदिएको। यहाँ स्ट्रबेरीहरू छ, यहाँ क्यालन्चोहरू सारिदिएको छु साथीहरू मैले। अनि यहाँ पनि छ जेरेनियम, यो कुन कलर कुन कलर, यति ठुलो भइसकेको छ कि यो, हेर्नु न। यता पनि छ, यता चाहिँ बाबरी फुल, यस्तो मिठो बास्ना आउँछ यो बाबरी फुलको।